फाइनली हामी हिँड्यौँ, आधी ग्रुप जति चाहिँ अगाडिमा सिँढीमा छ नाक्यौँ हो, अझै आधी बाटो छ। इस बाटोहरू चाहिँ दामी दामी छ है।
बल्ल बल्ल उठेर आएको छु, हिँडिहाल्नु त।
फाइनली गाइस हामी आइपुग्यौँ हो, दामी रहेछ हौ, राम्रो लाग्यो। Hello guys, welcome to my vlog. सेवारो सबैजनामा, सोनुहाङ लिम्बू च्यानलमा छ तपाईँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ बिहानै म घरबाट निस्किँदाखेरि एकदम ढिलो भएको थियो क्या, लास्टै ओभरै ढिलो भएको थियो, त्यही भएर मैले घरबाट भ्लग बनाउन पाइनँ, त्यसको लागि सरी। अनि म यो जुन अहिले ठाउँ छु यो हो सलकपुर। मैले भन्नुपर्दाखेरि लास्टै ढिलो भएको कारणले मैले भ्लग बनाउनु पाइनँ सुरुदेखि, I'm sorry. र अब यहाँदेखि उता चाहिँ मेरो भ्लगहरू आउँदैछ है, मतलब राम्रोसँगले सिरियली रूपमा आउँदैछ, राम्रोसँग हेरिदिनु होला सबैजना साथीहरूले। र त्यस पछाडि मैले बाटोमा आउँदा आउँदै पनि बनाएको छु, बस स्टार्टिङ गर्न पाइनँ बाटोदेखि, त्यसको लागि सरी भन्न चाहन्छु, किनभने कि धेरै लेट भएको कारणले म छुटेको थिएँ क्या। अनि त्यही भएर गाइज अब यहाँदेखि सिरियली मेरो भ्लग हेरिदिनु। बापरे, सबै साथीहरूले छोडिसक्यो हो, अब म चाहिँ यहाँबाट एक्लै जानुपर्ने भयो। छोरालाई पुऱ्याउनु गएको थिएँ नि त, त्यही भएर ढिलो भयो। छोडेर हिँड्दै केटीहरूले, म हतार हतार गरेर जाँदैछु। साँचो मेन कुरा मैले रोटी ल्याएको थिएँ, बनाएको थिएँ, बिहानभरि मेहनत गरेर रोटी छोडेर आएछु गाइस, अहिले याद आयो। त के भन्नु के मेरो दिमागलाई प्रभु शक्ति देऊ मलाई भन्नु जस्तो भयो। अब ल भरे एकैचोटि अब काँक्राभिट्टा गएर साथीहरूलाई भेट्छु। आइपुगेँ, आइपुगेँ यार, उस यहाँनिर हामी जाने बस यही हो नि। हेलो फातुङ, I'm back. बल्ल भेटाएँ मैले। आयो। अनि को लिएर आउनु भन्नु त, को लिएर आउनु? अयन्स। लेडिज। म आइपुगेँ। आम्मामा, यिनीहरू हिसाब किताब गर्दैछन् गाइस, हिसाब किताब। यहाँ बिजोग भइरहेछ मेरो बिजोग सुन्ने, मैले रोटी बनाएको थिएँ ल्याउन बिर्सेँ। गाइस हामी हिँड्यौँ है, हिँड्यौँ यहाँबाट। अब हामी 10जना 9जना भन्दा भन्दै 12जना भइसक्यौँ नि, 12जना भइसक्यौँ। अब हामी हिँडेको। अब एकैचोटि भ्यूमा पुगेपछि भिडियो भ्लग बनाउँछु है। बाटो खराब छ नि त, त्यही भएर ठाउँमा पुगेपछि मात्र। हाम्रो बहिनीको हिसाब नमिलेर म पुगिसकेँ, चट्टीमा हिसाब मिलाइदिएँ। म भनेको खतरनाक हो नि। ए हाम्रो केटीहरू बसिरहेको छ।
सलकपुर जाँदैछौँ, मसँग मेरो रिना बेबी छ, उसको नाम के अरे? ईशा। ईशा बेबी। रिनाको कपाल त सुन जस्तो देखेको हेर न।
हामी आइपुग्यौँ है, आइपुग्यौँ हाम्रो केटीहरू। खाजा खाएर मात्र अगाडि बढ्नुपर्छ है, दह्रो खानेकुरा खाऊ। इस हामीहरूले पनि अब यहाँ खाजा खाने। ऊ यो देखिँदैछ नि सिँढी, यो सिँढी चढ्नु पर्ने गाइस, अनि यता आइपुग्नु पर्ने हो हामी।
राम्रो देखिरहेको छ मलाई। हेर्नु त।
गाह्रो छ, गाह्रो छ। को हुनुहुन्छ? हस्। अबि हौ। को हुनुहुन्छ? खाजा के के छ कि?
गाइस, हामी चाहिँ आएको आज घुम्न, अनि आज चाहिँ हामी यहाँ अन्डा र खै के खान आँटेको छौँ, अनि त्यसपछि हामी जान्छौँ। मेरो त गएछ हौ मस्काराहरू पनि अघि। अनि अब हामी खाजा खान आँटेको, के अरे चाउचाउ र अन्डा।
हाम्रो खाजा आयो है। फाइनली हामी हिँड्यौँ, आधी ग्रुप जति चाहिँ अगाडिमा सिँढीमा छन्, हामी चाहिँ यता उनीहरू यहाँनिर हिँड्दैछ। अहिले सिँढी म देखाउँछु ल, यस्तो ठाडो बाटो छ नि भगवान्, मरिन्छ मरिन्छ। अहिले म देखाउँछु ल, आधी ग्रुप चाहिँ त्यहाँ गइसके। हामी चारजना चाहिँ यहाँ छौँ, बाँकी यहाँनिर। उफ, त्यो देखिँदैछ नि रातो रातो सिँढी हो, त्यही उकालो चढ्नुपर्ने। मेरो सास अहिले फुल्लिसक्यो। खोइ कहाँ गयो यिनीहरू? होस् न अनि यिनीहरूले न्यु खोजे है, अब यिनीहरूले न्यु खोजे, सबलाई हान्छु म ढुटो बनाएर। ल है ल। लु।
हिँड्दै गर है केटाहरू, हिँड्ने केटीहरू पनि हिँडे।
माथि चाहिँ पर्खिँदैन गर है।
आइज आइज काले आइज आइज आइज। कसो भयो अरे मुटु फुट्नलाई?
त्यही भएर सलकपुर राखेको।
चौतारा हेर्दै हिँड्न, चौतारामा बस्ने भन्ने।
जिन्दगीको रस गरेको जस्तो लागिरहेको छ।
यहाँ त हेर्दा कस्तो डर लाग्दो खालको।
कस्तो राम्रो देखेको नि तर।
ए औ। अब त्यही हेर्दै चित्त बुझाउँदै हिँड्नु पर्छ, पैसा त असुल गर्नु पर्यो।
भाउजूले बनाउँछ भ्लग।
अब हेर दुःख भयो भने इन्जोय गरेर देखाउनु पर्छ। त्यो त भएन, अर्काले सास फेर्दा पनि रिस उठेर क्या घाँटी देवाइदिएर। भरे ला सास फेर्छिस्, बेसी हल्ला गर्छिस् भन्दै।
कति कति घन्टा कति पर्छ हौ 10 बजीदेखि हिँड्ने भने 10 बजी हिँड्ने होला नि त।
Come on, come on. Hi. समात्ने कस्तो चाहियो अरे?
यस्तो समात्ने नि।
त्यस्तो हुँदैछ हौ। धक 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 भइसक्यो।
हात पनि चढिसक्यो फेरि।
बनाउने होला है। लौ न पनि है, ठिकै छ। हजुर, राम्रो आउँदैन नि त एप्पल भएर।
दिदी।
मुटु भतभत भइसक्यो पोलेर। अब त यस्तो छ बाटो। ए बहिनी झन् लास्टमा। ए कता छ हौ बहिनी?
नहाल्नै भाउजू यो।
के भयो अरे? उकालो भयो अरे, उकालो। ए हो र। ए तपाईँहरू फ्याफे गरेको यहीँ छौँ हामी। ए यसरी सानो बनाउनु न। हिँडेको हो क्या? तल तलको त्यहाँ बहिनीहरूले उयो गरेको छ अनि।
कति राम्रो ठाउँ हौ।
सुन्तला छैन।
लु यहाँनिर चाहिँ बनाऊ। ओइ कहाँ गयो फेरि? ल ल हिँड हिँड त्यत्तिकै। कति राम्रो ठाउँ नि भाउजू।
अँ।
ओइ यहाँदेखि चाहिँ
फेरि त्यत्तिकै बोकेर ल्याउनु न, भरे काट्दा हुन्छ।
खोइ भाउजू, खोइ, खोइ, खोइ। ओइ यहाँ हेर्दै हिँड है।
ओइ यता हेर्दै।
ओइ नकाट न एकछिन हौ, कस्तो।
अब आइपुग्न आँट्यौँ है हामी। हेर्नुहोस्। सुन्तलाको बोट तर छैन सुन्तला, के गर्नु, हामी अफ सिजनमा आइपुग्यौँ। सो बोट हेरेर चित्त बुझाउँ होला है। फलेको हेर्ने त अब भाग्यमा रहेन रहेछ, अनि बोट हेरेर चित्त बुझाउनु बेला भयो।
यहाँनिर बल्ल बस्ने ठाउँ एउटा भेटायौँ चौतारी। अब यहाँ बस्ने एकछिन एकछिन यहाँ बसेर जाने होला नि त होइन? ए हामी हिँड्दै हिँड्दै यहाँ घर आइपुग्यौँ। यहाँ अब पानी खाने, पानी सानी खाएर अलिकति बोतलमा पानी लिएर जाने। अब 15-20 मिनटको बाटो छ अरे, त्यस पछाडि पुगिन्छ। यहाँ हेर फुलहरू कस्तो राम्रो राम्रो फुल रोप्नु भएको रहेछ। चिटिक्क परेको घर, टाढा सुन्तला।
सुन्तला पनि छ त।
ए अँ हामी ढिलो आयौँ नि त। लु हेर गाइस, आकाशको फल आँखा तरी मर भने जस्तै हो। खान त पाइन्थ्यो अरे, बट अहिले औषधि हाल्नु भएको छ अरे, त्यही भएर पाइँदैन। त्यही भएर आकाशको फल आँखा तरी मर।
ऊ पर पनि रहेछ त।
पानी सानी खाएर पनि हिँड्यौँ हामी। उहाँहरू कस्तो राम्रो राम्रो लामपाते फुलहरू रोप्नु भएको रहेछ। यी केटीहरूलाई पानी भर बाटोमा खानु काम लाग्छ भनेको। यी ग्रुप होइन, अलिक परतिरका ग्रुपले चाहिँ हो। पानी भर भन्दा पनि मानेनन्। हामीले चाहिँ पानी भरेर एक बोतल पानी भरेर खाएर हिँडेको।
फ्रिजको जस्तै रहेछ त।
अनि पहाडमा यस्तै नि, अलरेडी फ्रिज, मौसमै फ्रिज, पहाडको चिसो पानी, एनर्जी आयो क्या आएन चिसो पानी खाएर चङ्गा भयो नि। खोइ यत्रो दुःख गरिरहेको छु है मैले, यत्रो दुःख गरेर बनाएको भिडियोलाई लाइक सब्सक्राइब चाहिँ गर्नु पर्यो है गाइस। मरेँ म। सुन्तला हेरौँ है, सुन्तलाको बगान, तर दबाई हालेको छ भन्नुभयो आन्टीले, खान चाहिँ पाइँदैन, हेर्ने चित्त बुझाउने है। ए हेरेर चित्त बुझाम,
यो यहीँ रहेछ त।
दबाई हालेको छ अरे नि त,
एउटा के यो बेच्ने हो?
बेच्ने हो।
कसले?
ल हामीले भेटायौँ एउटा सुन्तला, यत्रो बोटमा सबैजना गलेर हैरान भयो। हामीले सुन्तला चोरेको है, सुन्छ नि अरूले, हामीले सुन्तला चोरेको है।
नझान्नु, त्यसरी नझान्नु, तान्नु न बरु यता उता।
त्यो मुख आपारेर चाहिँ सुन्तलाको डल्लो जस्तो बनाऊँ न।
अर्काउनु न हो त्यो हाँगो ऊ त्यो भला हो, अगाडिको छ नि सबैले हो त्यो।
खोइ ओ यहाँ छ अरे मोरीहरू।
बोतल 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 बोतल।
ऊ ए ऊ यहीँ रहेछ त, उही तल झर न एकजना। बिरमाया गइने बिरमाया।
हजुर हो।
Yes,
झारीमा चाहिँ नझर है।
come on, let's go buddy.
A
A success success. हामीले सुन्तला चोर्न सक्सेस।
सक्सेसफुल्ली सक्सेस भाइ।
यस ये सुई सुई होइन, सबैजना गलेर
यहाँ त ग्यास अन गरिदिन्छ नि अब बजेको बजेको।
गलेर हत्तु। यहाँदेखि अझै उहाँ पुग्नुपर्ने। उहाँ तलबाट हेर्दा त नजिक देख्दै थिएँ, अहिले त झन् टाढो झन् टाढो झन् टाढो देख्छु। उयो त्यस्तै हो नि त, नयाँ बाँस, कलिलो नयाँ बाँस।
My style, my attitude. I don't care. त्यसको त्यो हुँदैन, त्यो यस्तो भएको यस्तो फर्केर क्या।
ए
सुन्तला देखेँ है, जाबा बोल्छ।
ओ बस हिँड्ने गाडी त हो भन्दै रहेछ। ए बस हिँड्ने बाटो त हो यो, यही बाटो त हिँड्छ।
गाडी हिँड्ने बाटो,
त्यस्तै हो नि हो, हाडबिन।
गाडी हिँड्ने बाटो अनि बाटो कुद्ने।
जिब्रो बिनाको, ए सरी, हाड बिनाको जिब्रो लटपटिन्छ। जिब्रो बिनाको हाड भने झन्डै फेरि पनि चोके लगाइदिने बेला भएछ मेरो जिब्रोमा पनि। सबैजना गलेर बस्यौँ हौ। अति आधी ग्रुप कहाँ हरायो थाहा छैन, आधी ग्रुप यहाँ बसिरहेछौँ गलेर परान। आधी यहीँ छु।
उता छजना।
चारजना
पाँचजना।
बिचरा टाउको दुख्न थालिसक्यो मलाई त अब त।
फेरि आउने भन्ने मान्छे होइन तिमी?
आउँछु त म।
एक्लै पनि आउँछु।
फाइनली गाइज हामी आइसक्यौँ। मेरो मोबाइलमा चाहिँ अब ब्याट्री नै छैन हो, सबै ब्याट्री गइसक्यो। हाम्रो होटल यही हो, थोरै तल रहेन रहेछ, माथि डाँडादेखि हिँड्दै हिँड्दै यहाँ आइपुगेको, तल झरेको। तर ब्याट्रीको चार्जै छैन। म थोरै भ्यू देखाउँछु ल। आधी मान्छे पुगिसक्यो हाम्रो साथीहरू। यही हो हामी बसेको। यस गाइज, ए welcome गर भन्ने बेलामा गले। एकछिन बसौँ है। भरे यहीँ हो फायर क्याम्प गर्ने हामी। Nice view. गल्यो गाइज। लु नढाँटी भने त कस्तो फिल भयो?
मलाई सोध्नु न, मलाई सुरुमा।
ओके, कस्तो फिल भयो?
खुट्टा दुखिसक्यो।
आयो कस्तो गल्यो हत्ती। ओइ म पनि चार्ज गर्छु है मन्टु। ल तपाईँलाई कस्तो लाग्यो?
मुटु मात्रै पड्किनु बाँकी थियो।
हो, कस्तो फिल भयो त भनेर भनि नसक्नु होइन।
यो कोक त 1 लिटर रहेछ।
ए त्यही भएर चारटा
कि अझै थप्नु?
होइन, हुन्छ यतिले पुग्छ। हामी आइपुग्यौँ फाइनल्ली। ए मेरो यहाँ अप्ठ्यारो भयो। फाइनली गाइज हामी आइपुग्यौँ। दामी रहेछ हौ, राम्रो लाग्यो, नाइस। केटीहरू माथि चढिसके, माथिको रुम हो हाम्रो चाहिँ।
जाने सिडी यही हो।
जाने सिँढी यही हो। अब यहाँबाट हामी लाग्छौँ है। इस क्याम्प छ यहाँ बाहिर क्याम्पमा बस्ने हो भने, बट हाम्रो चाहिँ यो हो रुम। नाइस। थोरै पैसामा रुम चाहिँ मैले पाएको भन्छु है, थोरै पैसामा रुम पाएकै हो। यहाँ गर्ल्सहरूको अरे। हल्ला गर गाइज। नाइस, हामी आइपुग्यौँ। यो हो रुम चाहिँ राम्रो है। ए यो हो अर्को रुम, देख्न सक्नुहुन्छ। बल्ल आइपुग्यौँ। बाप्रे खुट्टा दुखेर यस्तो रिस उठेको, यस्तो रिस उठेको थियो नि मलाई, होटल आउँदैन होटल आउँदैन, हेत्तेरिका दिमाग खराब भएको थियो। बट होटल आइपुगेँ, हेर्दैछौँ वरिपरि घुम्मी घुम्मी। फातुङ के गर्छे? अब फोन चार्ज लाउने, फोनमा चार्जै छैन, ब्याट्री सकिसक्यो। इस हेर अर्काको रुम, हामी यहाँ बस्दैनौँ, हामीसँग पैसा छैन। त्यही गाइज अब आराम गर्ने ल एकछिन। हेलो गाइज, बल्ल मोबाइल चार्ज भयो, चार्जै थिएन। अनि के एउटा कुरा भन्छु ल, म के सोचिरहेको थिएँ भने म आएको थिएँ नि त, अब कस्तो लागिरहेको थियो क्या मनमा, नानी पनि छैन, नानी गइगयो उसको बाजे बोजूको घर, अनि रह्यो सोनु मात्र घरमा एक्लै। अब खाना खान्छ खाँदैन, म चाहिँ यहाँ इन्जोय गर्ने, ऊ चाहिँ के गर्छ होला भनेर टेन्सन लिँदै थिएँ। अनि अघि अनि फोन गर्यो, हामी यता आउँदै थियौँ, सलकपुर डाँडा चढ्दै थियौँ, जङ्गलको बाटोमा आइपुगेपछि के गर्दैछ भनेर जाँदैछु गले भनेको। अनि क्या माम लु आऊ त भनेर जिस्काएको त साँच्चैको आउँदैछ सोनाङ। अब एकछिनमा आइपुग्छ, अनि म देखाउँछु ल। अनि जिस्काएर आऊ आऊ भनिदिएको आयो। लभ you बुढा। अब अहिले म आइसके पछाडि देखाउँछु है तपाईँहरूलाई। केटीहरू गए पर, ए देखिँदैन रहेछ, उफ पर जाँदैछन्। यहाँ नजिक आइसके, तपाईँहरू पनि आउन सक्नुहुन्छ है गाइजहरू। यहाँ सलकपुरको स्कुल डाँडा भन्ने ठाउँमा छ यो होमस्टे, विल्ड हिल भन्ने होमस्टे एकदम राम्रो रहेछ, कम्फर्ट, आफ्नो सिम्पल साधारण पकेट मनीमा नि फिट आउने खालको प्याकेज सहितको रहेछ टाढा। त्यही भएर हामी 12-13 जनाको ग्रुप बनाएर आएका छौँ। तपाईँहरू पनि यो मेरो भिडियो मार्फत कसै हेर्दै हुनुहुन्छ भने आउनुहोला, एकदम राम्रो छ शान्त वातावरणमा। गाइजहरूलाई यहाँ देख्न सक्नुहुन्छ, एक ग्रुप यहाँ छन्, यहाँ कोही कोठामा छन्, यता मजा आउँदैछ। अब भरे फेरि बार्बिक्यू गर्ने। सोनु आइपुग्यो है सोनु। है है, कहाँ हिँडेको? बुढी पछ्याउँदै हिँड्नुपर्छ। फोटो खिच्नु गएको अरे। केही न केही यति नै हो बुढा। आउन। Welcome बुढो। सोनु आयो है, आयो। हाई गर न। देख्यो, मैले बोलाएँ कि आऊ भनेर, अनि आयो। ल ऊ खाजा तिमीलाई। अँ
गाडीमा त मलाई डर लाग्यो त्यो उकालो।
Welcome चटपटे है, welcome है welcome. प्याकेजवाला हामीलाई पनि थियो नि त चटपटे, तर हामीले चाहिँ फोटो भिडियो बनाउनु पाइनौँ। सबैको फोनको चार्ज 0% थियो, सो यही हेरेर चित्त बुझाउनु होला। Welcome चटपटे हो है।
फातोङ चाहिँ यहाँ हेर्नु है, जाडोमा तातो तातो सुरुप सुरुप पार्दै पार्दै खाँदैछ क्या त बहिनीहरू सबैजना है। ल एउटा ऊ चाहिँ हेर त फेरि जाडोमा नि कोक खाइरहेछ ल।
ए अघि हामीले 4 लिटर कोक खाइसकेको।
खै यता पनि खाइसकेको छ ल।
भिडियो चाहिँ बनाइनौँ है, फोन माथि।
अब उता हेर न, पुन्टुके बोकेर आइहालेछ ल बहिनीहरू। ल अब ल है ल, सबैजना आउनु सक्नुहुन्छ ल। एकदमै सस्तो पो रहेछ त यहाँ त है, बहुत सस्तो।
पैसा मिलेगा त हामी फेर आएंगे।
8 बजे के बस चढेंगे फिर आएंगे होइन।
भयो।
हामी चाहिँ भर्खरै भेट भएर चाहिँ खाजासाजा खाइयो। अनि म चाहिँ यता वरतिर डाँडातिर यसो हेरौँ पऱ्यो भनेर चाहिँ यसो के अरे यसको नाम के अरे?
सलकपुर।
सलकपुर हेर्नु डाँडा यस्तो छ गाइज होइन। तपाईँहरू चाहिँ एकदमै यहाँ आउन सक्नुहुन्छ। यहाँ चाहिँ अलिकति कति पैसा पनि कम रहेछ के, 1200मा चाहिँ सबै कुराहरू चाहिँ एलाउड रहेछ। अनि जे होस् बस्नदेखि लिएर अरू के के छ खानाहरू?
बस्नु होइन, अनि क्याम्प फायर, अब क्याम्प फायरमा पनि सेकुवा भनौँ न, बार्बिक्यू हो यो बार्बिक्यू, त्यसपछि बेलुकाको खाना, अनि बिहानको चिया र नास्ता, हल्का नास्ता, अनि त्यसपछि welcome, अहिले welcome नास्ता पनि छ।
एकदमै राम्रो छ, तपाईँहरू पनि आउनु होला है त। यो भिडियो हेरेर चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ।
सबैजना आउनु है। हामी बसेको होटलको नाम हो विल्ड हिल। विल्ड हिल।
विल्ड हिल हो?
अँ, विल्ड हिल।
ओके, नाम भन्न नजाने पनि तपाईँहरू आउन सक्नुहुन्छ। स्कुल डाँडा ठ्याक्कै त्यतिकै अलिक तलतिर रहेछ, स्कुल डाँडादेखि अलिक तल्लो तल्लो होमस्टे होइन।
त्यही हो,
यहाँ चाहिँ ऊ पनि रहेछ नि त, त्यो के अरे, ऊ के भन्छ त्यसलाई, क्याम्प जुन त्यो बस्नको लागि बस्ने के भन्छ, क्याम्पिङ त भन्छ नि होइन?
क्याम्पिङ गर्न होमस्टे भनेपछि बुझिहाल्नुहुन्छ होइन, धेरै किन भन्नु।
क्याम्पिङ गर्न पनि बस्दा पनि हुने रहेछ। सो ल, यो चाहिँ अलिकति लामो हुने भएकोले चाहिँ पार्ट 1 पार्ट 2 हुन्छ होइन। त्यही भएर चाहिँ अब कता कता घुम्न गइन्छ होइन। तपाईँले हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अब कस्तो हुनेछ, अघि चाहिँ बुढीले बनायो, किनकि म खासै आउने कुरो थिएन, तर पनि फेरि टाइम मिलाएर चाहिँ अब टाइम मिल्यो, त्यही भएर म चाहिँ पछाडि आएँ। सो त्यही भएर
बुढीले बोलाएर आए भन न।
अगाडिको भिडियोमा चाहिँ मलाई देख्नु भएन। सो अब चाहिँ कन्टिन्यू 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 मै गर्नेछु भिडियो है त।
बुढीले बोलायो मलाई, बुढीको माया लाग्यो भन्दैन हौ।
ल माया गरिदिनु होला,
कमसेकम हुन्छ नि मलाई के पऱ्यो बुढीको माया लाग्यो अनि बुढीले आयो भन्दैन।
बुढीकै माया लागेरै म आएको। ल ल गाइज, ल कन्टिन्यू हेर्दै गर्नलाई।
ल बोकेर आउनु न। सेवारा।
ओके,
ल हामी आउने त यतै रहेछ नि बाटो, हामीलाई ठगेर।
अब चाहिँ हामी यता तलतिर चाहिँ खै के छ थाहा छैन, तर पनि हामी चाहिँ डुल्दै डुल्दै
त्यसै डुल्दै डुल्दै गएको हामी। घुम्ने ठाउँ चाहिँ अपोजिट साइड छ कि उकालो उकालो नहिँड्ने अरे नि, ओह्रालो झरेको हामी जे भेटायो त्यही रमाइलो गर्नुको लागि।
ल ल जाउँ।
तर तल नझर न, अलिक चढ्न साह्रो पर्छ।
हाम्रो ग्याङहरू सबैजना यहाँ हुनुहुन्छ, बहिनी भाइहरू। आज चाहिँ म चाहिँ सेक्युरिटी गार्ड भएर चाहिँ हिँडिरहेको छु। ल कहाँ कहाँ बनाउने हो, ल बनाउनु होला।
आइहाल्छ।
बहिनीहरूले चाहिँ यहाँ रिल्स बनाउँदैछ, ल हेर्नु है यहाँ कसरी बनाउँछ भन्ने कुरा। ल सबैजनाले कसरी बनायो भनेर रिल्स पनि हेरिदिनु होला बहिनीहरूकोमा गएर।
ए यो
गाडी आ रहा है, जल्दी जल्दी।
यसरी नै ब्लगमा हुन्छ क्या सबैजना।
रिल्स बनाउँदा बनाउँदै बिचमा आएर गाडी आयो, गाडी आयो। अफ ल यहाँ चाहिँ हामी चाहिँ होमस्टेदेखि चाहिँ अलिकति मासतिर चाहिँ यसो घुम्नको लागि भनेर चाहिँ आइरहेछौँ। सो बहिनीहरू चाहिँ अगाडि अगाडि हिँडिसकेको छ, जुन बहिनीहरू चाहिँ अलिक खतरा हिँड्छ। यता मेरो वाइफ चाहिँ हिँड्न अलिक गाह्रो गाह्रो छ।
म त हिँड्नै सक्दैन,
सो वाइफको सहायता हुन्छ कि के भन्ने आड लिएर चाहिँ म पनि बिस्तारै बिस्तारै हिँडिरहेको छु, मेरो पनि पेट दुखिरहेको छ होइन। ल अब अलिकति माथिसम्म हामी जानेछौँ र रात पनि पर्न लाग्यो। कति बज्यो अहिले?
खोइ थाहै छैन।
अब 5-6 त बज्यो, 5 त समथिङ बज्यो होला होइन, 4-5 त बज्यो होला। ल हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। नयाँ हुनुहुन्छ भने पुरानोलाई धेरै धेरै धन्यवाद हेरिदिनुहुन्छ। सो अब योभन्दा अगाडि कस्तो भिडियो हुनेछ हेरिदिनु होला है त। जे होस् आज उसलाई चाहिँ एक्सर्साइज चाहिँ एकदमै बहुत भयो है।
भरे मालिस गरिदिन्छ म सक्दैन।
यो उकालो उकालो टक्कसँगले यो माथि डाँडामा चाहिँ टक्क भ्यू टावर जस्तो है। ल क्या सनसेट क्या बबाल देखेर छ।
वाउ सनसेट दामी छ।
या या सक्सेस भयो ल। ओके ल देख्न सक्नुहुन्छ यी।
ल चस्मा ल्याइन।
ल जा
ए यसरी के छ
ल बाबा चाहिँ हामी बसेको होमस्टेदेखि अलिकति मासतिर है, अलिकति हिँडेर आउनुपर्छ। एकदमै बवाल छ। ल अब लभ बनाउने कस्तो खालको लभ हो?
लुदिनु त ल बनाएर
ए मलाई त आउँदैन है त्यस्तो त, जस्ट
यसो क्या यो सोन्दा एउटा हात यसो गर्नु भाउजूले।
त्यही त। अनि म एउटा
ल ल तपाईँहरूलाई म एउटा कुरा देखाउँछु है त, यो त एकदमै मिस गर्नु हुँदैन गाइस। ल ध्यान टाढा एकदम बवाल छ। ल सनसेट एकदम बवाल है। सो अब अझै हामी चाहिँ योभन्दा अलि माथि जाँदैछौँ, त्यो डाँडामा चाहिँ कस्तो छ है हजुरहरूलाई म देखाउने छु। सो साँझ पनि परिसकेको छ तर एकदम बवाल छ है साँझको। वा वा वा
उतैदेखि हामी हिँड्न सुरु गरेको।
ऊ तल यो देखे चाहिँ हिँड्दै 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 यो मेरो बहिनीहरू चाहिँ एकदमै दुःख गरेर चाहिँ आउनु भएको छ। तर आएको चाहिँ यो जे होस् यो सनसेटले चाहिँ के भन्छ
जस्टिस पायो भने
या एकदम ह्याप्पी होइन
जस्टिस पायो क्या।
या। तर बहिनीहरू तल बसेर भरे फोटो हेरेर चाहिँ रिग्रेट फिल हुन्छ। ल साँच्चै भनेको ल यो भिडियो पनि हेर्नु पऱ्यो नि त म।
सोनी यहाँ पनि
ओके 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 धोपी ल
स्ट्यान्ड राख, स्ट्यान्ड स्ट्यान्ड।
यहाँ ग्रुप खिचौँ न।
ए
कुद्दै जाँदा
अनि कुद्दै त, अनि कुद्दै, अनि कुद्दै त।
हामी एउटा ठाउँ नछोड्ने आएपछि।
ल ल ल ल ल ल ल ल जाऊ ल, कुदे कुदे उफ्रियो। हामी चाहिँ त्यो जुन बरदेखि अलिकति माथि पनि एउटा भ्यू टावर रहेछ, जुन सनसेट हेऱ्यो त्यहाँदेखि गाइज टक टक टकसँगले हिँड्यो। बुढी चाहिँ तल आउँदैछ, अलिक गाह्रो गाह्रै छ यो उकालो उकालो छ नि त। सो आज चाहिँ सलकपुरमा आएर चाहिँ एकदमै धेरै ह्याप्पी है, किनकि यतिको बहिनीहरू सबैजनासँग अब कहिले पनि यसरी आइएको थिएन नि त। सो एकदमै रमाइलो भयो। अनि तपाईँहरूले पनि सबै भिडियो हेर्नुभयो होला, रमाइलो लाग्यो होला। तपाईँहरू पनि यो भिडियो मार्फत है आउन सक्नुहुन्छ, एकदमै सस्तो रहेछ, 1200मा सबै होल प्याकेज है, आउन सक्नुहुनेछ। ल तपाईँहरूले 2000सम्म ल्याउनु भयो भने फुल इन्जोय गर्न सक्नुहुन्छ यहाँ आएर चाहिँ। अब चाहिँ हामी चाहिँ भ्यू टावर पुग्न लाग्यौँ। ल माथि एउटा डाँडा भनौँ न, त्यहाँबाट सबै कुरा देखिन्छ। भ्यू टावरै भन्दा पनि फरक पर्दैन होला। सो ल निस्क्यौँ है। ल फाइनली आइपुग्यो ल। अब चाहिँ अलिअलि चिसो चिसो मौसमको फिल भइरहेछ। ल हाम्रो सेकुवा चाहिँ रेडी ल गाइज है। अब चाहिँ टक्कसँगले यहाँ देख्न सक्नुहुन्छ भुम्रो रेडी भएको छ, उहाँले चाहिँ रेडी गरिदिँदै हुनुहुन्छ।
फेरि यता आउनु, यता।
सो सबैजना यहाँ अरिपरि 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 हुनुहुन्छ। हाम्रो सेरी बुनु चाहिँ कता यता माथि छ, बहिनीहरू पनि यता भाइहरू। के भयो आज? आज गलेर गलेर हो कि? ल ल ल ल डान्स गर्नुपर्छ ल। हामी चाहिँ फाइनली आज चाहिँ खाना खाएर चाहिँ रुममा आइसक्यो। एकदमै रमाइलो भयो है। तपाईँहरूले पनि भिडियो हेर्नु होला। सो एकदमै राम्रो छ। तर यो बस्ने चाहिँ यस्तो छ है, सुत्ने चाहिँ अलिक सस्तोको यस्तो यस्तो पनि हुन्छ र बाहिर टेन्टमा पनि तपाईँहरू सुत्न सक्नुहुने रहेछ। तर अहिले चाहिँ हामी चाहिँ सुतेन, एकदमै जाडो भएको कारणले। सो कस्तो भयो आजसम्म होइन, अहिलेसम्मको भिडियो चाहिँ लाइक कमेन्ट सेयर सबै गरिदिनु होला। यता मेरो वाइफ चाहिँ सुतिसक्यो, डल्लो परिसक्यो जाडोमा। सो अब आजको लागि भिडियो यति नै। यो धेरै लङ भयो क्या, अन्त त्यही भएर चाहिँ अलिकति यहीँ इन्ड गरेँ। अब भोलि चाहिँ फर्केको भिडियो पनि बनाउँछ होला उसले चाहिँ, वाइफले। म चाहिँ बिहानै यहाँबाट चाहिँ फेरि उता लाग्ने छु, किनकि म काममा जानुपर्ने हुन्छ। सो यस्तै यस्तै भयो गाइज है, राम्रो मानेर हेरिदिनु होला। अब चाहिँ बन्द गरेँ है त। सबैजनालाई गुड नाइट। अब हामी सुत्ने। के भन्नु छ है?
हँ?
हे हे गर्छ ल, ऊ चाहिँ हे गरेर गलेर अरे आज हिँडेर हिँडेर होइन, अब यो सुतिसक्यो। सो ल अब चाहिँ यति नै। अब फेरि पनि नेक्स्ट भ्लग, अब यहीँदेखि फर्केको भ्लग पनि बनाउँछन्, सो हेरिदिनु होला है त।